घटस्थापना हिन्दू धर्मको एक महत्त्वपूर्ण विधि हो, जुन दशैंको सुरुवात दिन अर्थात् अश्विन शुक्ल प्रतिपदाका दिनमा गरिन्छ। यसलाई देवी दुर्गाको आह्वान तथा शक्तिको प्रतीक मानिन्छ। किन गरिन्छ घटस्थापना? देवी दुर्गाको आह्वान गर्न। दुर्गा माताको शक्तिलाई घरमा स्थापना गरेर पूजा आराधना सुरु गरिन्छ। शक्ति र समृद्धिको लागि परिवारमा शान्ति, सुख, स्वास्थ्य र समृद्धि होस् भनेर कामना गरिन्छ। दशैं पर्वको सुरुवात घटस्थापना मार्फत 15 दिन लामो दशैंको आधिकारिक प्रारम्भ गरिन्छ। धार्मिक तथा सांस्कृतिक परम्परा। पुराना शास्त्रीय मान्यता अनुसार देवताहरूको कृपा प्राप्त गर्ने उद्देश्यले घटस्थापना गरिन्छ। कसरी घटस्थापना गरिन्छ आउनुहोस् हेरौँ। शुभ साइत। ज्योतिषहरूले तोकेको शुभ मुहुर्तमा मात्र घटस्थापना गरिन्छ। यो वर्ष घटस्थापना 7 बजे र 3 मिनेट जाँदा परेको छ। यस अवधिमा कलश स्थापना गर्ने अर्थात् माटोको भाँडामा बालुवा राखेर जौ छरिन्छ। त्यसमा पानीले भरेको कलश राखिन्छ। कलशको मुखमा सुन, चाँदी, तामाको सिक्का, यदि छैन भने सुपारी, दुबो राखी हरियो जमरा पलाउने गरिन्छ। देवीको आह्वान। मन्त्र उच्चारण गरी दुर्गा माताको आह्वान गरिन्छ। जमरा राख्ने। राखिएको जौ दशैंभरि पलाएर दशमीका दिन टीकाको साथमा प्रयोग गरिन्छ। दैनिक पूजा। दशैंभरि बिहान बेलुका दियो बालेर देवी दुर्गाको पूजा प्रारम्भ गर्ने चलन रहेको छ।